लाली गुराँसहरू भेटाएको छ फेरि दुई तिनवटा माथि रुखमा लाली गुराँस भेटेँ। कति सजिलोमा टिप्न, यति सजिलो हुने कि बाटोमा। यहाँ यो हो नि त लाइन, मैले टिपेँ लाली गुराँस। यहाँ छ, मैले खतरा स्टाइलले टिप्छु। यहाँ छ लाली गुराँस, कस्तो गजब हेरे त, त्यस्तो झुप्पो छैन है, जस्तो गाउँमा हुन्छ नि त्यस्तो चाहिँ छैन है। ओके, सो बल्ल पाइलट बाबु डाँडा आइसक्यो होइन। अलिक शान्तिको हावा खाइरहेको छ मैले यहाँ माथि। पुरा पसिना फ्यात्तै, उकालो ओह्रालो बाफ्रे सकिँदैन, भिडियो बनाउनु गाह्रो। उहाँ पानी मन्दिर देखिरहेको त्यो हो पाइलट बाबु डाँडा भने। जुम गर्दा देख्छ, मेरो 12x को जुम हुन्छ, त्यही पनि कस्तो क्लियर देखा होला। चुवाचो त यहीँसम्म बसाइरहेको छ त के हो? घ्याम्पे डाँडा होइन, यो डेटिङ डाँडा है। ए फोहोर लाग्छ। आजको भिडियो यहाँनिर सकिन्छ। मान्छेहरूको जिन्दगी के रहेछ र, उता हेर्नु न, त्यहाँ एकछिन लियो, पोला पाला पार्यो, पखाल सखाल पार्यो, पखालिदियो, फालिदियो, भए सक्यो। मान्छे त कता हो कता। जसले पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ, सब्सक्राइब गरिदिनु होला। Hey, what's up everyone, welcome back to my new vlog video. So फेरि आइसक्यो हामी एउटा नयाँ भ्लगमा। आजको हाम्रो टुर ट्राभल छ पाइलट बाबु डाँडा। लगभग म कति आधी एक घन्टा जति हिँडेर यो ठाउँमा आइसकेको थिएँ। अब साधन छैन, केही छैन, त्यही भएर हावातालमा हिँड्यो, जहाँ भयो भने अन्त कन्टेन्ट भयो भयो क्या। अनि यस्तो ठाउँमा एक्लै ट्राभल गर्ने भने यहाँको कुरो होइन नि त, पुरा जङ्गलको बाटोमा। लाली गुराँस पनि फलाएर छ यहाँ त्यहाँनिर। यो लाली गुराँसहरू पाउने ठाउँ हो कि, त्यहाँनिर फुलेको छ एउटा, तर म त्यहाँ जान सक्दिनँ। म त्यहाँ गएपछि मेरो अन्त्यकाल हुन्छ हौ। के टिप्नु सक्छ र त्यो? यसो हेर्दा त टिप्छु म है। यो माथि पाइलट बाबाको डाँडा होइन, उहाँबाट हेर्दाखेरि बुद्ध सुत्या जस्तो ठाउँ देख्छ होइन। अनि पुरा कम्प्लिट जङ्गल हो क्या। कस्तो भने एक महिना भइसक्यो अहिलेसम्म रुघाले छाइरहेन हो मलाई त। कस्तो गाह्रो भएको यो ठाउँहरू यहाँ यस्तो छ है, भिर पाखाहरू मात्रै। तर यतातिर लाली गुराँसहरू चाहिँ एकदमै कम है, देखिरहेनन्। ल माथितिर लङ ट्राभल, दुई खुट्टा 11 नम्बरको बसमा सारा रा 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 रा। हाइवे के गर्नु, सर्टकट हान्नु पऱ्यो। लाली गुराँसहरू फलाएर चाहिँ त्यो पनि कति थोरै हो लाली गुराँसको रुखहरू। यो कति ठुलो रहेछ है बुटा चाहिँ। ए होइन, त्यो छुट्या रहेछ, म त यो बुटा भन्दा थिएँ, तर छैन नि त्यो। हेर्न सक्छौ सूर्यविनायक। अनि यहाँ सोलाखारी पनि देख्छ है। म त यहाँ लास्ट गाह्रो भइरहेको, हिँडे हिँडे एक्लै हिँडिरहनु पऱ्यो, त्यही पनि बडबडाउँदै यस्तो बाटोमा गाह्रो। सुम्पेरिँदै तिमीलाई भन्ने गाना आउँछ मलाई, तर गाउँदैन म। म मेरो लाइफमा होइन यति धेरै अलोन भएको छु है जिन्दगीमा। मेरो क्लोजमा न कोही साथीहरू छ, न कोही न कोही, कोही पनि छैन कि। म एक्लै हो जहाँ भयो भने रमाउने होइन। अनि थाहा छैन मलाई मेरो इतिहास मान्छेहरूले कहिले चाहिँ हेर्ला, कहिलेसम्म चाहिँ मान्छेले मलाई चिन्ला होइन। तर चिन्दैन होला पनि। अब पहिले त्यत्रो स्ट्रगल गरेँ होइन, त्यत्रो 3-4 वर्ष लगाएर एउटा स्ट्रगल गरेँ, अनि त्यत्रो 700-800 भिडियोहरू कम्प्लिट गरेँ है। एउटा रुमभित्र बसेर अब इन्टरभ्यू ल्याए पनि होइन है। तपाईँको यो एउटा कन्टेन्ट बनाउनलाई 2 दिन चाहिँ चाल्नु पर्ने क्या, 2 दिन चाहिँ हिँडे हिँडे त्यस्तो टाइपको भिडियोहरू बनाएर लास्टमा आएर डिलिट यस्तो हुन्छ। त्यो भएर my God, म कहाँ आइपुगेँ? यहाँ यस्तो बाटोहरू छ है। बल्ल यो बाटोमा आएँ, यो बाटो पनि कहाँ जान्छ भन्ने कुरो थाहा छैन मलाई। अनि पाइलट बाबु डाँडा जाने अरे, थाहा छैन फेरि, म अहिलेसम्म आएको पनि छैन फेरि है। अब बाटो त छ, अब कहाँ जाने बाटो हो, यो बाटोबाट जान्छु। अहिले पो ट्रेकिङ गरे जस्तो लागिरहेको मलाई त। उफ, कहाँ जाने भनेर हिँड्यो म हावातालमै। लाली गुराँसहरू भेटाएको छ फेरि दुई तिनवटा माथि रुखमा। बल्ल मैले आफ्नो गन्तव्य भेटाएँ, अलिकति खुसी लाग्यो मान्छेहरू भेट्दाखेरि। मान्छेहरू छ ऊ त्यहाँ खस्याङ खुस्याङ पारेर हिँडिरहेको। यिनीहरूलाई देख्दाखेरि चाहिँ अलिकति हौसला बढ्यो नि त। यस्तो जङ्गलमा फेरि बाघले चेथारिदियो भने त अनि भिडियो कसले अपलोड गर्ने त्यसो भने यहाँ पाइलट बाबु डाँडा माथि हो भनेर। अनि पाइलट बाबु डाँडा छ अरे उतातिर, उता कता हो थाहा छैन। अब जतासुकै होस्, अब हिँड्दै जाने, भेटे भेटे, भेटेन भने हराइरहोस्। घुम्न चाहिँ मजा आइरहेको छ है, यस्तो जङ्गलहरू छ। आहा, त्यो काठमाडौँ जस्तो त्यो खोला चाहिँ गनाएन अरूभन्दा पनि। प्राकृतिकको यहाँ छुट्टै फिलिङ चाहिँ मजा छ। अनि लाली गुराँस भेटेँ, कति सजिलोमा टिप्न, यति सजिलो हुने कि बाटोमा। यहाँ यो हो नि त लाइन, मैले टिपेँ लाली गुराँस। यहाँ छ, मैले खतरा स्टाइलले टिप्छु। लाली गुराँस हेर्नु न यहाँ। म टिप्न जान मन लागिरहेको मलाई, तर टिपेर त अब लान त हुँदैन होला। फर्केर आउँदा चाहिँ टिप्ने हो, तर रात चाहिँ पर्छ होला। त्यहाँ कहाँनिर छ, मैले हेरेको थिएँ यहाँनिर है, बोटै काटिदिउँ क्या तलबाट हातले। ए मान्छेहरू त्यहाँ लाली गुराँस त, ए लाली गुराँसको बिर पक्का हुन्छ भन्दा मान्छेहरूले यत्रो यो रुखहरू काटेर लगाउँदो रहेछ। उपारी गाउँ देखिरहेको थिएँ जब म पहिला आएको थिएँ। यहाँ छ लाली गुराँस, कस्तो गजब हेरेँ त, त्यस्तो झुप्पो छैन है, जस्तो गाउँमा हुन्छ नि त्यस्तो चाहिँ छैन है। लागिरहेको छ, म के गरौँ, मैले यहाँ एक्लै आएको छु, म लडेर हात खुट्टा भाँच्यो भने यहाँ तल गएर मलाई कसले लान्छ? म बच्चा पनि भन्न नसक्ने अवस्था भएपछि नै म टिप्नु हुँदैन, म डिङ्गाले हानेर झार्छु बरु। ओके, सो बल्ल पाइलट बाबा डाँडा आइसक्यो होइन, अलि शान्तिको हावा खाइरहेको छ मैले यहाँ माथि। पुरा पसिना फ्यात्तै, उकालो ओह्रालो बाफ्रे सकिँदैन, भिडियो बनाउनु गाह्रो। उहाँ पारि मन्दिर देखिरहेको, त्यो हो पाइलट बाबा डाँडा भने। जुम गर्दा देख्छ, मेरोमा 12x को जुम हुन्छ, त्यो पनि कस्तो क्लियर देखा होला। I love you. By the way, Lali Guras international फुल मेरो हातमा छ, तर मैले यहीँ राखिदिन्छु, कहाँनिर हो मलाई पनि थाहा छैन। ओके, सो त्यहाँ घ्याम्पे डाँडा भनेर त्यही हो ल, पाइलट बाबा डाँडा भनेर त्यही हो। टिकट काटेर जानु, भित्र हेर्न लागेको केही पनि छैन। म गएर आइसकेँ टिकट काटेर, ठाउँहरू यही हो हेर्नलाई। त्यत्रो हिँडेर दौडेर आइयो, के रहेछ खासियत, केही नै रहेनछ, त्यही हेर्नलाई त्यही हो। जुम हुन्छ हुँदैन। अनि त्यो भएर है पारिको सिन चाहिँ राम्रो छ। ऊ पारि बुद्धको मन्दिर छ फेरि है, ऊ त्यहाँनिर ट्रेकिङको बाटो भयो त्यहाँबाट हिँड्दै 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 त्यहाँ माथि जाने, अनि त्यहाँ स्यु। ए फोहोर लाग्छ। लड्दै पड्दै झर्दै खुट्टा दुखाउँदै फेरि हिँड्दैछौँ हामी। अनि ठाउँ चाहिँ मलाई धेरै राम्रो लाग्यो है। ठाउँभन्दा राम्रो त म नै छु, अब के कुरा गर्नु ठाउँको त। Look at this view. This is a beautiful village. गाउँहरू है, त्यो रेस्टुरेन्ट फेरि गाउँ भन्नु मलाई त त्यो गाउँ चाहिँ होइन, अब मान्छेहरू माथि बसेर मजाले हेरिरहेको। तर मलाई त के लागिरहेको छ, यो भिडियोलाई यहीँ सक्दिनँ जस्तो लागिरहेको। कति ठाउँ भिडियो बनाउनु, हालत खराब भइसक्यो हिँड्दा हिँड्दै, भन्नै सकिँदैन। आज राति निन्द्रा त मस्त लाग्ने वाला छ। कसलाई के आज मुभी हेर्नै पर्दैन। रेस्टुरेन्ट हेरौँ न, हाम्रो रेस्टुरेन्ट चाहिँ बवाल छ है। अनि यहाँ बसेर अब सेकुवा खाने चाहिँ बवाल छ। हेलो अङ्कल, के छ हालखबर? अनि अरूभन्दा चुवाचो त यहीँसम्म बसाइरहेको छ त के हो? ए, कस्तो चुवाचे पोल्या हो क्या उनीहरूले, यहीँसम्म बसाइरहेको छ। रेस्टुरेन्ट चाहिँ राम्रो छ, ठाउँै राम्रो छ। अब रेस्टुरेन्टको त के कुरा गर्नु। ऊ त्यहाँ हेर्नु झन्, त्यो घर झन् के साह्रो। ऊ त्यो घ्याम्पे डाँडा होइन, यो डेटिङ डाँडा है। मान्छेहरू हेर्नु न, म जलिसकेँ यिनीहरूलाई देखेर। घ्याम्पे डाँडा होइन, डेटिङ डाँडा चाहिँ हो यो। आजको भिडियो यहाँनिर सकिन्छ। यसो आजको भ्लग यहीँनिर कम्प्लिट भइसक्यो। बाटो यहाँनिर सर्टकट हान्ने बाटोहरू धेरै थियो यहाँनिर, एउटा यहाँनिर छ, एउटा त्यहाँनिर छ, मलाई थाहा छ है। यस्तो तपाईँले भन्नुभयो होला, ए यसलाई थाहा नै रहन्छ यो पाइलट बाबा भनेर त कहाँ भन्नु, हुन पनि हो है। पाइलट बाबा जाने भनेको थिएँ म, तर म घ्याम्पे डाँडा चाहिँ पुगिरहेको थिएँ क्या। अब जहाँ त्यो प्लेन क्र्यास भयो भने अब जो केटाहरूले जो फोटो भिडियोजहरू देखाइरहेको थियो होइन, त्यो ठाउँमा चाहिँ म गएकै थिएन क्या। हावा मात्रै भइरहेको छ, म गएको गएको नगएको एउटै हो। अस्ति गएकै ठाउँमा गएको थिएँ म माथि होइन, जो कि म पहिले नै घुमिसकेको थिएँ त्यो ठाउँमा। अनि गल्ती गरेछु आएर, अब नेक्स्ट टाइम चाहिँ आउँदैन। काफलहरू चाहिँ टन्नै रहेछ। अब काफलहरू चाहिँ अब पाकिसकेपछि खाना चाहिँ आउनुपर्छ। त्यति, अरू के पनि छैन। तर भिडियो चाहिँ बवाल बनाएको छु मैले। म मान्छे नि यस्तो बवाल छु। मोबाइल पुरा 1.5 लाखको मोबाइलले भिडियो बनाउँदैछु नि फेरि अहिले, त्यही भएर क्वालिटी राम्रो आएको। बुझ्यो? आहा है, आहा है। जसले पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ, सब्सक्राइब गरिदिनु होला। यतिको भने सबले सुन्छ। म किन कराइरहेको छु भने चाहिँ म यहाँ एक्लै छु कि म, अनि त्यही भएर झ्याउ लागिरहेको छ नि त। अनि मान्छेहरू आइरहेको छ, अगाडिबाट आउनु जाने गरिरहेको छ। ओ my God, मान्छेहरूसँग बाइक छ, केटीहरू छ, घुमाउँछ मजासँग होइन, आफूसँग छैन। आफू त खुट्टाले हिँड्दै आउने, खुट्टाले हिँड्दै जाने हो। तर हाम्रो गर्लफ्रेन्ड नहुनुको रिजन भन्यो भने त्यही हो, हामीसँग पैसा नहुनु। हामीले अब खुवाउन सक्दैनौँ, उनीहरूले भने जस्तो, उनीहरूले भने ठाउँमा लगाउन सक्दैनौँ, हामीसँग बाइक छैन, केही छैन, त्यो भएर पनि हो क्या, बुझेनौ? मान्छेहरूको जिन्दगी के रहेछ उता हेर्नु न, त्यहाँ एकछिन लियो, पोला पाला पार्यो, पखाल सखाल पार्यो, पखालिदियो, फालिदियो, भयो, सक्यो। मान्छे त कता हो कता।